मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मन हरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 69।
उपासना, के सोचिरहेको?
यो समय भन्ने कुरा पनि अचम्मको छ है।
किन र?
कहिले कति कुरा फेरियोस् भन्दा पनि उस्तै रहन्छन्, कहिले चाहिँ कति कुरा पत्तै नपाई फेरिन्छ।
अनि एक्कासी किन सोचेको त त्यस्तो कुरा?
होइन, यत्तिकै। यो ठाउँलाई नै हेर न, पहिले कस्तो थियो, एक वर्षमा कति नौलो भइसक्यो।
उपासना, तिमीलाई यहाँ आउन अड त लागेको छैन नि है?
किन र?
ए होइन, रसिकको करले नै आउनु परेको हो कि भनेर।
होइन, बिचरा उसले पनि त हाम्रै राम्रो होस् भनेर गर्न खोजेको यो सबै।
त्यो त हो, तर फेरि बर्थडेमा त्यसरी भेट हुने कुरा त मलाई पनि थाहा थिएन।
नडराउ न, तिमीले गर्यौ भनेर सोचेको नि थिएन।
त्यहाँ तिमीलाई एक्कासी देख्दा म त पुरै सरप्राइज नै भइहालेँ नि।
मलाई पनि त्यस्तै भएको थियो।
कहिलेकाहीँ त्यो रसिक पनि नि साह्रै अप्ठ्यारो सिचुएसनमा पारिदिन्छ।
बच्चा जस्तो छुकछुक गरिराख्नु पर्ने भए पनि रसिक मनको चाहिँ सफा छ।
अँ ठिकै भन्यो, बच्चा जस्तो चलिरहनुपर्छ त्यो मान्छेलाई। हेर न, अस्ति जिममा चल्दा चल्दै मेरो मोबाइलको स्क्रिन नै चर्काइदियो।
थाहा पाएको थिएँ,
ए भनिसकेको थिएँ र मैले,
फेसबुकमा तिम्रो पोस्ट देखाएको थिएँ, रसिकलाई ट्याग गरेको।
तर त्यो त अलिक अगाडिकै पोस्ट हो।
अस्ति तिमीलाई एड गरेपछि टाइमलाइनमा पुरानो पोस्टहरू हेरेको थिएँ।
भनेपछि बासी नै भए पनि अपडेटहरू थाहा पायो।
मैले पनि त्यतिखेर अरू कुरा नसोची नै ब्लक गरिदिएँ। पछि एक हिसाबले रिग्रेट भयो।
त्यो त्रिलोचनसँगको फोटोको कुरामा मैले पनि अनावश्यक किचकिच नगरेको भए नि हुने थियो।
त्यतिखेर सबै कुराहरू यति छिटो भयो कि मैले केही सोच्नै सकेको थिइनँ।
खै छोडिदियो यो सब कुराहरू अब। अँ लौ, बरु चिप्स खाऊ न, तिम्रो फेभरेट टोमेटो फ्लेभर।
तिमी पहिले जस्तै लोभी नै रहेछौ अझै।
लौ किन दिइ त राजु तिमीलाई?
तिमी आफू मात्र खाने कुरा गर्छौ, हाम्रा पुरानो साथीहरूलाई नखुवाउने। त्यो प्याकेट देऊ त।
माछालाई चिप्स दिने?
त्यो दानाको प्याकेट भनेको।
ल तिमीलाई यो ठाउँमा आएपछि मान्छेको भन्दा पनि माछाको माया बढी लाग्छ है।
के गर्ने प्रभात, यिनीहरूले मान्छेले चाहिँ पूर्वाग्रह बोकेर जज गर्दैनन्।
मलाई भन्न खोजेको तिमीले?
ए त्यस्तो नठान, मैले त आफू वरपरको मान्छेहरूको व्यवहारको कुरा गरेँ।
एउटा कुरा सोधौँ है, हाम्रो बिचमा त्यस्तो भएपछि तिमीलाई एकचोटि पनि कुरा गर्न वा भेट्न मन लागेन?
कन्सियसली गर्दिनँ नै भनेर बसेको थिएँ, तर अङ्कल बितेको कुरा सुनेपछि मन थाम्न नसकेर गरेँ।
अब तिम्रो कल आउँदैन भन्ने भएर मैले त त्यो नम्बरै चलाउन छाडिसकेको थिएँ।
प्रभात, त्यसको लागि सरी। I can imagine तिमीलाई त्यो बेलामा धेरै नै गाह्रो भयो।
आफू वरपर घटेको घटनाहरू भन्दा पनि मनको दुई चारवटा कुरा सेयर गर्ने साथीहरू नहुँदा चाहिँ झनै पीडा हुँदो रहेछ।
अनि मैले मम्मीलाई भेट्न मन गरेको कुरा सुनाएँ, के भन्नुभयो?
अँ लिएर आइज न कुनै दिन मिलाएर भन्दै हुन्थ्यो।
तिमी विदेश जाने कुरा गर्छौ प्रभात, मम्मीलाई कसरी राख्छौ?
के गर्नु त उपासना, आफ्नै ठानेर बस्नलाई यो सहरमा अब खासै कोही पनि छैन। भयो भने मम्मीलाई पनि उतै लान्छु कि भनेर सोचिरहेको छु।
मम्मी मान्नुहुन्छ त?
खै अब जान त फिटिकै मन गर्नु भएको छैन।
प्रभात, करियरकै हिसाबले पनि यहाँ केही अपर्च्युनिटी खोज्न सकिन्छ नि।
खै सोचौँला नि। यसमा चाहिँ समीक्षा बहिनी याद छ तिमीलाई? उसले पनि सम्झिरहेको थियो तिमीलाई।
बहिनी
अँ पढ्ने गरी मध्यनगरमै आउने सोच बनाएकी छिन्। अब अर्को तिहारदेखि तपाईँको निधार चाहिँ रित्तो हुनु हुँदैन है भनेर भनेको छिन् मलाई।
बिचरा, उसलाई लिएर पनि मैले तिमीलाई के मात्र भनिनँ।
बितिसकेको कुराले लिएर किन चित्त दुखाउनु? ती कुराहरूले अब कुनै पनि अर्थ राख्दैन।
किन र प्रभात, हामी फेरि पहिले जस्तै सँगै हुन सक्दैन?
ल, योभन्दा बढी त नबोक।
ल काकी, डोको घचेर्नु है,
आहा, एकछिन बस, थाकी पनि होला।
फेरि माथिको टोलीले बस्यो भन्ने हो कि?
भाने भानोस्।
काकी, यो बाटो खन्न त अझै 4-5 दिन लाग्छ होला। आफ्नो त पालो गर्ने मान्छे कोही छैन।
मेरो पो को छ र?
तेरो काका भएको भए कहिले बुढा कहिले बुढीले गर्नुहुन्थ्यो।
काका नहुँदा तपाईँलाई नै कति गाह्रो छ।
ए करुणा, त चाहिँ यसो विचार गर है, म पो दुई दुईटा बच्चाको आमा भएँ।
फेरि बे गर्ने कुरा?
अझै तेरो त अझै उमेर छ त, भने जस्तो मान्छे पाउँछस् है।
आ काकी होस्,
त्यसो नभन बाबै, बुढेसकालमा त सहारा चाहिन्छ।
बलियो हुँदासम्म हो सहारा, थला परेपछि कसले हेर्छ? देखाएको छु काकी दुनियाँको।
होइन करुणा, जति जे भानी मर्ने बेला लोग्नेको स्वास्नी, स्वास्नीको लोग्ने हो।
होइन, के कुरा गर्दै हो यस्तो?
साइला दाई, तपाईँ त माथि बाटो खन्दै हुनुहुन्थ्यो।
खन्नेहरू धेरै भए, त्यही भएर म त यता आएको।
आज त साइला मच्ची मच्ची काम गरेछ त।
अब गाउँमा खोलाबाट बत्ती आउने भएपछि जाँगर त निकाल्नै पर्यो नि भाउजू।
कुरो त ठिकै हो साइला, तर कुन्नी काम पो कहिले सक्ने हो? यत्रो बाटो बनाउनु छ।
हामी जस्तो मान्छेलाई चाहिँ ठिक्क परेको छ, काम पनि पाउँछ।
यो बाटो बनाएको काम गरेको त ज्याला पाउँदैन नि दाई।
यो नपाए नि पछि त पाउँछ अरे, त्यो नयाँ आउने सरले भने।
ज्याला पायो भने रक्सी खाएरै सक्ने होला साइला।
होइन भाउजू, यसपल्ट त आँखा चिम्म गरेर जम्मा गर्छु। बिजुलीको तालिम पनि लिन्छु र यसो सानो पसल पनि खोल्छु।
रक्सी नलाको कुरा भए त पत्याउँथ्यो।
हेर्नुहोस् भाउजू, रक्सी खाएको बेलामा मुखबाट सत्य कुरा आउँछ। ए ऊ पहलमान दाई पनि आए, अहिले गनगन गर्छ बुढो। म त लागेँ है माथि।
अचेले अम्मै, भर्खर माथि बाटो खन्दै थियो त्यो साइला। अनि करुणा, तिमी त चाँडै फर्केछौ। उता मध्यनगरमा बालाई जचाउने काम कस्तो भयो?
डाक्टरले राम्रै छ भने अनि काम सक्नासाथ फर्केको काका। यहाँ बहिनी एक्लै।
त्यही त, सुकुमानले पनि नमुना बहिनी एक्लै छ, राति डराउँछ, सुत्न जान्छु है भन्यो। मैले पनि जा जा भनेर पठाएँ।
सुकमान सुत्न आएर
जुनी माया गएको थियो त साथीमा।
अन्त कहाँ आउनु सुकमान? आएको भए त नमुनाले भन्थ्यो नि।
अचेले अम्मै, त्यतै जान्छु भनेर गएको थियो त। हुन त त्यसको के भर, नमुनाको न्यु पारेर अन्तै गएर मर्यो होला नि घैँटे। अनि तिमीहरूलाई खुसी त लागेकै होला नि?
के र दाई?
अचेले आमै, त्यही हाइड्रो पावरको कुरा हो, अरू के हुनु।
अब गाउँ नै उज्यालो हुने भएपछि खुसी त लाग्ने नै भयो नि काका।
हो नि दाई, हामीलाई त खुब जाति लगाइरहेछ।
अब तिमीहरूलाई के थाहा छ कुन्नी, यो योजना पार्नलाई मैले कति दुःख गरेको छु भन्ने कुरा।
अब जान्ने सुन्ने नेता तपाईँ हो, तपाईँले नगरेर भो त दाई। भोलि चुनाव होला, भोट माग्न आउनु होला, काम हेरेर त भोट दिने हो।
हो, हुन त गाउँलेहरूको केही भर छैन। कसैले पैसा दियो भने पैसाकै मुख हेरेर जान्छ। पहिला पनि यस्तै भएन त, सोमनाथले जित्नुपर्ने, त्यो ढकेले पैसा खुवाएर जितेन त।
चिन्ता नगर्नुहोस् काका, अब त गाउँलेहरू पनि बुझ्ने भइसकेछन्।
त्यो त अब स्थानीय चुनाव भयो भने थाहा होला। लाली बहिनी, म त एउटा कुरो भन्छु भनेको धन्नै बिर्सेको।
अँ न, के कुरा हो र दाई?
यो हाइड्रो पावरको लागि तिम्रो त्यो सिस्ने खोलाको छेउको खेत छ नि, त्यो दिनुपर्ने हुनसक्छ है। अहिलेसम्म त्यही कुरो उठ्याछ, कुरा भयो भने नाइ नभन्नु।
ए भद्रे, त्यसरी त्यो बोटै नतान्न, केराको बुङ्गो मात्रै तान, बोट नै भाँचिएला फेरि।
के लोभ गरेको हजुरआमा, भाँचे खाउला नि।
अरे भए जति किन अहिले नै भतेर लाउनु, पूजालाई पुग्ने केरा उता घरमा पाकिरहेछ।
हजुरआमा यो घडीमा त दुईवटा केरा पाकेछ, हेर्नु त।
ए हो त,
घडी नै झ्याप हान्नु त।
काट्दैन त ला हसिया। अनि लोकेलाई साह्रै मनपर्छ, जाँदा यसो लग्दैन।
हजुरआमा पनि कहाँमा केरा बोकेर जान्छ त, ल्याङ नगर्नु न।
अरे के हुन्छ त, यति त हो नि।
से सोप्पो लाग्यो। ल यो समाउनु।
खोइ ल यो घरि छुट्याइदिँदै गर, पाक्या जिरे खुर्सानी सबै चराले खाएछ, टिप्न पर्यो, जाँदाखेरि लैजानु।
बुढी मौले भरियै बनाउनु भए।
तैँले बोक्न पर्ने होइन यार बाबु, गाडीले बोकिहाल्छ नि। तेरो आमाले नि जिरे खुर्सानी भनेपछि साह्रै मनपर्छ भन्थे।
मम्मी त्यहाँ एकपल्ट मात्र आउनु भएको भने होइन,
हो,
फेरि तपाईँले त सम्झिनु भएको रहेछ त।
अनि आफ्ना छोरा बुहारी नातिहरू नसम्झेर हुन्छ त भने,
हो न त हजुरआमा, मलाई पनि तपाईँको लास्ट याद आउँछ।
त्यही भएर त आइरहन्छस् नि।
हो के हजुरआमा? हजुरआमा
के
तपाईँको कपाल सेतै फुलिसक्यो, मेहेन्दी हाल्नु, कलर हाल्नु, टक्क लाएर।
हाल्नु परेको छैन मलाई, मेरो सट्टा तैँले नै हालिरहेछस् नि। एकातिर हरियो, अर्कोतिर रातो, अर्कोतिर पहेँलो, भालेको सिउँदो जस्तो ठाडो पार्या कपाल। काठ भनेको मान्ने होइन।
कहाँ काट्छ? यो त मेरो स्टाइल हो, स्टाइल।
हुन्छ टाइल। घाँटी र हातको त्यो साङ्ला देख्दा त झन् के, अनि त्यो जिउभरिको टाटापाटा देखेर त मेरो जिउ नै सालवा लाग्छ। हुने भए भएन अहिले नै यो हँस्याले खुर्केर फालिदिन्थेँ।
अर्काले गाँठ दिएर बनाएको ट्याटु फाल्ने, तपाईँले के थाहा बुढी म? यही गेटअपले त केटाहरू थर्किन्छन्।
यो को गोता गयो गयो भने?
ड्याड गोता गयो नि, ड्याड पनि घरबाट टाप कस्या भने होइन?
स्कुल गएको थियो, अरूको ललैमा लागेर उता पुगेछ। कति खोजिनँ मैले त्यसलाई।
अब ड्याडले त्यति नगरे भए अहिले हामी यस्तो लाइफ कहाँ पाउँथ्यौँ? जे गर्नुभयो राम्रै गर्नुभयो।
कम पिरलो भएको थियो, मर्यो बाँच्यो केही थाहा थिएन।
फर्केर आएपछि त तपाईँ खुसी हुनुभयो होला है?
हो नि, बिहे गरेर बुहारीलाई लिएर आएको थियो, सम्धि साथमै आएको थिएँ। त्यो बेला केही भन्न पाइनँ। आफ्नो छोरा आफूसँगै बस्दै हुन्थ्यो जस्तो लाग्थ्यो।
नजा भनेको भए हुन्थ्यो त।
कहाँ मान्थ्यो र त्यो? सासू ससुरा बुढा भइसकेका, सालोलाई पनि रोग छ, त्यो घरको जिम्मेवारीबाट पन्छिन हुन्न भन्न थाल्यो।
ड्याडले त्यति नगरे भए मामाको त्यत्रो सम्पत्ति कहाँ खान पाउनु नि?
सम्पत्ति मात्र हेरेर हुन्छ? त्यहाँ काम गरेर बस्दा बस्दा तेरो बाउ मर्नै लागिसकेको थियो। धन्न मध्यनगर छोडेपछि अलिक हेर्न हुने भएको छ।
के को नि, बिल्डिङबाट लडेर बुढा झन्डै चेट भएको।
धन्न ईश्वरले हात थापे। साह्रै ज्यानमारा काम थियो, छोड्यो राम्रो गर्यो। त्यत्रा घरमा चढेर रङ लाउँदा झन्नै ज्यानै गएको थियो।
नगर्नु भने माने होइन।
बुढी काममा जाने, ऊ घरमा बस्ने गर्न त भएन नि।
के हुन्छ त, म नि जागिर खाने बुढी बिहे गर्छु, टक्क लाएर बुढीले कमाएर ल्याउँछ, टेन्सनै हुन्न।
ठिक्क मरा जोइटिङरे भएर हुन्छ?
जोइटिङ रे, सहरमा त्यस्तो भन्ने हुँदैन।
त्यस्तै कुबुद्धिले त हेम्बे काकाले जसरी दुःख पाउँछस् नि। जति दुःख गरे नि के, भोलि बुढेसकालमा पाल्ला अंश खाला भन्ने एउटा छोरो नि भएन क्यारे।
के को चिन्ता हो हजुरआमा, अंश खाने म छँदैछु त। बरु काका बुढाले मान्यो भने मै पालिदिउँला।
मैसरी सुनाखरीमा अब प्रश्न स्तम्भको पालो। गएको हप्ता हामीले प्रेममा परेकी जुनीमायाले कक्षा छोडी छोडी सुकमानसँग डेटिङ जानुलाई तपाई के भन्नुहुन्छ भनेर सोधेका थियौं। धेरै श्रोताले राम्रो होइन भनेर जवाफ पठाउनु भएको छ, जुन सही हो। जवाफ दिनुहुने सबै श्रोतालाई धेरै धेरै धन्यवाद। गोला प्रथा गर्दा विजेता छानिनु भएको छ मुकेश रावल बैतडीबाट। उहाँले पाउनु भएको छ रु 500 को रिचार्ज कार्ड र ससिबा पौडेल कपिल वस्तुबाट उहाँले पाउनु भएको छ जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार। अब यो हप्ताको लागि प्रश्न छ, परिवार नियोजनको कुनै एउटा अस्थायी साधनको नाम बताउनुहोस्।
तपाईँले मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 5500मा SMS गरिदिनुहोस्। जवाफ तपाईँले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा रेकर्ड पनि गर्न सक्नुहुन्छ। फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुन्छ। जवाफसँगै नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। नाटकका बारेमा मनमा लागेका कुरा फोन गरेर रेकर्ड गराउनुहोस् है। अब भेट बिहिबार साँझ 6 बजे।